आज चाहिँ मैले तपाईहरुको लागि खसीको खुट्टाको अचारको रेसिपी लिएर आएको छु। यो एकदमै सिम्पल तरिकाले बनाउँछु, जसले पनि बनाउनु जान्नु भएको छैन सजिलैसँगले सिक्नुहुनेछ। सबैभन्दा पहिला मैले यहाँनिर 5वटा खसीको खुट्टालाई काटेर मजाले धोएर यत्रो यत्रो सेप राखेको छु है। यो सेप तपाईहरुले जत्रो राख्न सक्नुहुन्छ। यहाँ धेरै मसलाहरू पनि मैले रेडी गरेको छु र म तपाईहरुलाई अब हालेर म यसलाई देखाउनेवाला छु। सबैभन्दा पहिला मैले कुकरमा यो खुट्टालाई हालिदिँदैछु। मजाले सफा भएको छ यो खुट्टा, हेर्नुहोस्। अनि त्यसको माथिबाट म प्याज हाल्दैछु। प्याज पनि बेसी हाल्नु हुँदैन, बेसी हाल्यो भने गुलियो हुन्छ र अलिअलि मैले छोडिदिएँ त्यो अन्दाज लगाएर। त्यसरी नै दुईटा टमाटर काटेको थिएँ, त्यसलाई पनि मैले अन्दाजले हाल्दैछु। र ग्रिन चिली चाहिँ तपाईहरुलाई जति पिरो मनपर्छ त्यति हाल्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति कम्ती हालेँ किन नानीहरू पनि छ घरमा, कम्ती पिरो खान्छ। र अदुवा लसुनको पेस्टलाई पनि अन्दाज गरेर हाल्दैछु। यो अलिकति अलैँचीको धुलो छ, यो जिरा पाउडर, धनियाँ पाउडर पनि राखिदिएँ। अब यो अलिकति टिमुरको धुलो छ र सल्टलाई तपाईहरुले एज पर the test हाल्नुहोस्, कति खानुहुन्छ। र त्यसको माथिबाट मैले काँचो तेल हालिदिएँ। यो चाहिँ उयो नै हुनुपर्छ, मस्टार्ड ओइल नै हाल्नुहोस्, किनभने यसले राम्रो फ्रेग्रेन्स र फ्लेभर्स पनि आउँछ। र माथिबाट टर्मरिक पाउडर राखेँ, फेरि यसलाई रेड चिली पाउडर पनि हाल्दैछु। र अब भने यसमा अलिक बेसी पानी हालेर पकाउँछु, किनकि यो धेरै बेर लाग्छ पाक्नुको लागि। 15 सिटी जस्तो लगाएर यसलाई पकाउनुपर्छ, किनकि खुट्टा पाक्नु निकै टाइम लाग्छ। र अब भने म सिटी लगाउँदैछु यसलाई। र यो 15 सिटी लाग्यो। म एकताल निकालेर हेर्छु यो कतिको भएको छ। र हेर्नुहोस्, यो पानी निकै बेसी नै छ है, तर मटन चाहिँ हेर्दा पाकेको जस्तै देख्दैछ। यो ठिक्कैको पाकेको छ है। अब यसलाई हामी एउटा कराईमा निकालेर पानी सुकिन्जेल पकाउँदाखेरि यो एकदम एक्ज्याक्टली पाक्छ। र यसलाई अब एउटा कराईमा मैले ट्रान्सफर गरेँ अनि मजाले यसलाई पानी सुक्नुसम्मको लागि चाहिँ पकाउनुपर्छ। अब यो मटनलाई पकाएको 10 मिनट जस्तो भइसक्यो र अब हेर्नुहोस्, यसलाई यो कलर पनि राम्रो आएको छ र यो पानी पनि डल्लै सुकेको छ, एकदमै राम्रो देखियो। अब यो रेडी भएको छ, यसलाई हामीले ट्रान्सफर गर्न सक्छ। अब यसलाई बोलमा ट्रान्सफर गरेर माथिबाट हामीले धनियाँ पत्ताको गार्निसिङ गरिदिने। अनि मजाले अब यो हेर्नुहोस् कति राम्रो देखिरहेको छ, खाउँ खाउँ लाग्यो मलाई त। र अब यसलाई हामीले सर्भ गरेर खान सक्छौँ। र यसलाई तपाईँहरूले चाह्यो भने स्टोर गरेर, चिसो बनाएर स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। र फ्रेन्ड्स, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो रेसिपी राम्रो लाग्यो भने प्लिज लाइक, फलो र सेयर, सब्सक्राइब गरिदिनु होस् होला। Thank you so much.